आफन्त, पैसा,
हजुर।
यो दुईटामा चाहिँ तपाईँले डिस्क्राइब गर्दा कसरी गर्नुहुन्छ?
अब पैसा भयो भने चाहिँ आफन्त आफै हुन्छन् जस्तो लाग्छ मलाई होइन। त्यही हो, अब आफन्तको त अब के कुरा गर्ने र होइन दिदी। सबैजना पैसा हुँदा मात्रै हो कि, मतलब आफूले जे होस् मैले कसैलाई गर्न सक्छु, आफन्तलाई मैले राम्रो गर्न सक्छु, खुसी बनाउन सक्छु भने मात्रै हो कि आफन्त आफ्नो। नत्र त त्यस्तै हो आफन्त पनि अब।
सानैदेखिको सङ्घर्षले चाहिँ के सिकायो र के सिकाउन चाहनुहुन्छ अरूलाई चाहिँ?
हजुर। मलाई त धेरै कुरा सिकायो सङ्घर्षले होइन। सबैभन्दा ठुलो त मलाई परिपक्व हुन सिकायो, मेरो परिवारलाई बुझ्न सिकायो।
उहाँ चाहिँ?
उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, मलाई जन्म दिने। अनि अब मम्मीको त के कुरा गर्ने र, कुरा गरी साध्य नै छैन के। एकदमै धेरै माया गर्छु म मम्मीलाई चाहिँ, एकदमै एकदमै, त्यो भनी साध्य नै छैन के, एकदम धेरै मेरो साथी नै हो मम्मी त।
प्रतिमा पोडकास्टमा स्वागत छ नानी।
धन्यवाद।
आज हाम्रो दोस्रो पल्ट भेट भयो, कस्तो लागिरहेछ?
हजुर। एकदम धेरै खुसी मलाई त दिदीसँग फेरि दोस्रोचोटि यसरी बोल्न पाउँदा एकदम रमाइलो खुसी लागिरहेछ, खुसी छु। हजुर।
आज हामी केही बाल्यकालको कथा, केही सङ्घर्षको कथा, केही सफलताको कथामा केन्द्रित रहेर कुरा गरौँ, हुन्छ?
हुन्छ।
तपाईँको पृष्ठभूमि धादिङबाट सुरु गरौँ।
हजुर।
बाल्यकालमा धेरै कुरा प्राप्त गर्नुभएको छ, मान, प्रतिष्ठा, इज्जत, लोकप्रियता, केही हदसम्म पैसा पनि।
हजुर।
कसरी बिताउनु भयो बाल्यकाल चाहिँ?
बाल्यकाल चाहिँ मेरो अब म पहिलेदेखिको कुरा गर्दा चाहिँ पहिला चाहिँ अलिक गाह्रो नै थियो हामीलाई होइन। मेरो बाल्यकाल, मेरो दाइको बाल्यकाल चाहिँ एकदम गाह्रो नै थियो भनौँ न। र अहिले चाहिँ फेरि ठिक छ, अहिले अब हामी खुसी छौँ सबैजना। त्यसपछि अहिलेको हिसाबले हेर्दा चाहिँ मेरो भाइको बाल्यकाल चाहिँ एकदम राम्रो छ है फेरि। मेरो र दाइको जस्तो भए पनि भाइको बाल्यकाल एकदम राम्रो छ अहिले। त्यस्तै हो, पहिला त गाह्रो नै थियो।
के कुरा मिस गर्नुहुन्छ बाल्यकालको अहिले चाहिँ ठ्याक्क झट्ट सम्झिँदा चाहिँ?
बाल्यकालमा त अब साथीहरू थिए धेरैजना, त्यसपछि खासै बुझिँदैन थियो, अब बुझिँदैन थियो पनि, केही कुराहरूको रहर पनि गरिँदैन थियो, त्यही कुराहरू।
हजुर, सङ्घर्षमय नै थियो कमला बाल्यकाल चाहिँ तपाईँको?
हजुर, सङ्घर्षमय नै थियो, किनकि आफ्नो रहरहरू पुरा गरिदिने क्षमता थिएन बाबा मम्मीसँग, त्यो भएर त्यस्तै थियो पहिला।
ठ्याक्क कति वर्षको उमेरमा छाउनुभयो तपाईँ गीत सङ्गीतमा चाहिँ?
11 वर्षबाट हो।
11 वर्षबाट गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर।
त्यो क्षण सम्झ्यौँ न, सुरुवातको एउटा तपाईँ यो इन्डस्ट्रीमा लाग्दै गर्दा, तपाईँको लाइभ दोहोरी हिट हुँदै गर्दा त्यो मोमेन्टलाई चाहिँ आज कसरी लिनुहुन्छ?
त्यति बेला चाहिँ म एकदमै धेरै खुसी थिएँ होइन। अब त्यति बेला चाहिँ के भयो भने अब त्यही गाउँतिर पनि खासै त्यस्तो चिन्नुहुन्थेन नि त, अब आफ्नै गाउँकोले मात्रै चिन्नुहुन्थ्यो, वरपर चिन्नुहुन्न थियो नि त। अनि त्यसपछि अब एक्कासी त्यसरी मिडियामा आएर धेरैजनाले चिनेर वाउ वाउ गर्दा त त्यो क्षण त म व्यक्त गर्नै सक्दिनँ क्या। अनि त्यहाँदेखि नै हो मैले मेरो जिन्दगीलाई चाहिँ दुःखबाट सुखमा परिणत गरेको। म त व्यक्त नै गर्न सक्दिनँ त्यो क्षण, एकदमै के भन्ने अब, एकदम मेरो जीवनमा, मेरो परिवारको जीवनमा खुसी लिएर आउने क्षण नै त्यही बेला थियो।
अविस्मरणीय क्षण भनौँ न अझ, होइन?
हजुर हजुर।
त्यहाँ दिनदेखि चाहिँ अझ खुसी क्षण सुरुवात भयो भन्नुभयो। त्यो टाइमसम्म चाहिँ तपाईँ जान्ने भए त्यो 5-6 वर्षबाट त मान्छेले आफ्नो अलिकति बाल्यकाल सम्झिन्छ जस्तो लाग्छ है मेरो भोगाइ कि म 5-6 वर्षको उमेरदेखि सम्झिन्छु क्या आफूले आफूलाई चाहिँ सम्झिँदै गर्दा 5 वर्षको उमेरदेखि तपाईँको 11 वर्षसम्मको उमेरको बिचमा चाहिँ के कस्ता भोगाइहरू भोग्नु पर्यो तपाईँले चाहिँ?
हजुर। मैले चाहिँ यस्तो अब भोग्ने भन्दा पनि अब बिहान बेलुका त खान सकि नै हालिन्थ्यो होइन, बिहान बेलुका त खुवाउनुहुन्थ्यो राम्रोसँग।
हजुर।
मैले चाहिँ म चाहिँ कस्तो टाइपको भने मेरो परिवारलाई बुझेको छोरी हो म चाहिँ। अब दुःख त सानोमा किन दुःख गर्नुपर्ने हो र होइन? स्कुल पनि पढ्न पाएकै हो, बिहान बेलुका खान पाएकै हो। मेन चाहिँ मैले मेरो परिवारको दुःख बुझेको हो त्यो बेलामा चाहिँ मेरो बाबा मम्मीलाई गाह्रो छ, मेरो बाआमालाई गाह्रो छ भन्ने कुरा चाहिँ मैले बुझेको हो। अब आफैले दुःखै भोग्न त खासै त्यस्तो परेन होला।
परेन त्यति बेला चाहिँ। अहिले सम्झिँदा चाहिँ आफ्नो आमाको, आफ्नो परिवारको, सपरिवारको कुरा सम्झिँदा चाहिँ दुःख छेड चाहिँ सम्झिँदा चाहिँ तपाईँलाई ए यस्तो यस्तो दिनहरू भोगेर आउनु पऱ्यो जस्तो फिल हुन्छ होला।
हजुर, एकदमै नराम्रो लाग्छ मलाई चाहिँ, मेरो मम्मीले यस्तो दिनहरू भोग्नु पर्यो, मेरो बाबाले यस्तो भोग्नु पर्यो भन्ने कुराहरू सम्झिँदा चाहिँ अलिक नराम्रो लाग्छ।
त्यति बेला आर्थिक अवस्था घरको चाहिँ कस्तो थियो कमला, सोध्न मिल्छ?
मिल्छ त्यो त, अब यस्तो कमजोरै थियो। मेरो बाबा मम्मीले चाहिँ जब गर्नुहुन्थेन, अहिले पनि गर्नुहुन्न गर्न त है।
हजुर।
अनि हामी चाहिँ कस्तो थियो भने हजुरबा हजुरआमा बाबा मम्मी दाइ भाइमा हामी सबैजना सँगै बस्ने हो पहिल्यैदेखि।
ए जोइन्ट फ्यामिली हो?
हजुर। अनि त्यसपछि मेरो हजुरबाले चाहिँ 17 वर्षको उमेरदेखि नै त्यो पण्डित काम गर्नुभएको हो। अनि अहिलेसम्म पनि गर्नुहुन्छ बाले। अनि त्यो टाइममा चाहिँ हामीलाई अब फलफुलहरू हुन्छ नि त, श्राद्धहरू गरेर बिहेहरू गरेर फलफुलहरू ल्याएर खुवाउनुहुन्थ्यो। अनि त्यस्तो त्यस्तो नै थियो। हाम्रो सबै परिवारलाई चाहिँ हजुरबाले नै हेर्नुहुन्थ्यो।
ए हजुर हजुर।
त्यस्तो थियो पहिला चाहिँ आर्थिक अवस्था ठिकै थियो जे होस्। अब हामी चाहिँ अनि के भने अब कपीहरू चाहियो भने पनि हजुरबालाई भन्थ्यौँ होइन, बाबा मम्मीलाई चाहिँ त्यो भन्ने आँटै नआउने के, अब थाहा छ नि त बाबा मम्मीलाई यस्तो छ, अब पुऱ्याउन सक्नुहुन्न भन्ने थाहा छ नि त। अनि त्यो भएर चाहिँ बालाई नै भन्थ्यौँ, बाले चाहिँ फेरि सबै कुराहरू पुरा गरिदिनुहुन्थ्यो क्या। अनि स्कुल जाने बेलामा 5 रुपियाँ 10 रुपियाँ माग्थ्यौँ, दिनुहुन्थ्यो बाले। मलाई फेरि एकदम धेरै माया गर्ने के, त्यस्तो थियो पहिला चाहिँ।
केही हदसम्म खुसी पनि छ, केही हदसम्म दुखी पनि छ बाल्यकाललाई लिएर।
दुःख। हजुर हजुर हजुर।
सङ्गी साथीको कतिको याद आउँछ? बाल्यकालका साथी सङ्गीको?
याद आउँछ नि मलाई। त्यस्तो धेरै साथी त थिएनन् मेरो, तर जति थिए एकदमै राम्रो नै हुनुहुन्थ्यो होइन। मलाई याद आउँछ एकदमै।
याद आउँछ।
हजुर।
स्पेसली यसको चाहिँ अझ बढी याद आउँछ भन्ने कोही साथी हुनुहुन्छ त्यस्तो घनिष्ठ?
मेरो म 1 क्लासमा पढ्दादेखि नै चाहिँ हामी 10सम्म सँगै पढेको। उसको नाम पनि प्रतिमा हो कि फेरि।
ए हो?
उसको एकदम धेरै याद आउँछ मलाई चाहिँ। हामीलाई चाहिँ यस्तो थियो कि अब स्कुलमा पनि ठुलो ठुलो मान्छेहरूले नै हामीलाई छुटाउन खोज्ने के, त्यस्तो टाइपको।
ए किन नि?
अब मसँग हिँड्यो भने चाहिँ ऊ बिग्रिन्छ, त्यस्तो त्यस्तो कुराहरू गर्थे कि। अनि हामी अब सँगै हिँडिरहेछ भने घरमा कुरा लगाइदिने त्यस्तो त्यस्तो हुन्थ्यो कि। अनि त्यतिसम्म गर्दा पनि जे होस् हामी चाहिँ छुटेनौँ। एकदम धेरै याद आउँछ उसको चाहिँ मलाई।
किन त्यति बेला तपाईँ गीत गाएर अलिकति हिँडेको भएर त्यस्तो भन्थ्यो कि मान्छेले, किन के भन्थ्यो?
त्यस्तो त खोइ दिदी थाहा भएन होइन, तर हाम्रो चाहिँ कस्तो थियो भने मेरो दाइसँग पनि उसको साथीहरू हुन्छ नि, मेरो दाइको साथीहरूलाई उसको बाबा मम्मीले चाहिँ मेरो दाइसँग त्यस्तो सङ्गत गर्न दिनुहुन्न थियो कि। अनि मसँग पनि त्यस्तै अब जे होस् मेरो सङ्गत चाहिँ आफ्नो छोराछोरीहरूलाई गर्न दिनुहुन्न थियो कि, त्यही भएर नै त्यस्तो थियो।
ए दुःख लाग्थ्यो होला नि त्यति बेला त।
एकदमै कस्तो नराम्रो लाग्थ्यो नि मलाई त। अब केही नराम्रो गरे पनि छैन है, अनि एक्कासी त्यस्तो गर्दा चाहिँ धेरै नराम्रो लाग्थ्यो मलाई।
है, कसैको त्यो मानसिकता नै कस्तो हुन्छ कि, हुन्छ नि, हो फलानासँग हिँडिस् भने फलाना जस्तै हुन्छस् भन्ने या अलिकति नराम्रो तरिकाले कुरा गर्ने।
यस्तो अब त्यस्तै थियो। हजुर।
अलिकति सङ्घर्षतिरै ढल्क्यौँ है अब, हुन्छ?
हुन्छ।
यति सानो उमेरमा रमाएर हिँड्ने उमेरमा कमाएर हिँड्नु परेको छ तपाईँलाई, यो कुराले चाहिँ कतिको प्रेरणा दिन्छ?
हजुर। यो त एकदमै, यो कुरामा त म एकदमै प्राउड फिल गर्छु आफूमाथि होइन। म अब मेरै साथीहरूसँग कम्पेयर गर्छु कि मेरो साथीहरू आफ्नो बाबा मम्मीसँग रमाइलो गरेर हिँडिरहेको हुन्छन् होइन, म चाहिँ आफू कस्तो अब आफूलाई कसरी राम्रो बनाउने, परिवारलाई कसरी राम्रो बनाउने भन्ने सोचमा नै म दौडिरहेको हुन्छु कि। कति धेरै फरक छ मेरो साथी र ममा भन्ने लाग्छ मलाई होइन। त्यही हो।
कमला घिमिरे आँटिलो हुनुहुन्छ
हजुर, त्यो त एकदमै।
मैले देखेको पात्रमा, किनभने अहिलेको बच्चाहरू, अहिलेको तपाईँको उमेरको केटाकेटीहरू यस्तो व्यवहारिक हुनै सक्दैनन् कि, जति बन्छु भनेर लागेका बच्चाहरू पनि नसक्ने अवस्था हुन्छ, किनभने घर परिवारबाट त्यही हिसाबले त्यसरी नै हुर्किएको हुन्छ त्यो बच्चाहरू।
हजुर। हो।
काठमाडौँ आइसकेपछि पैसा पैसाको कारणले चाहिँ कतिको हारको महसुस गर्नुभयो?
यता आइसकेपछि म त भर्खरै त हो नि, कति 2 वर्ष त भयो यता आएर बसेको होइन, नत्र म उतै बस्थेँ, 10सम्म त उतै पढेको हो।
ए तपाईँ आउने जाने गर्नुहुन्थ्यो है? अँ अँ अँ।
आउने जाने गर्थेँ म त, कति 2 वर्ष नि भएको छैन, 10 सकेर आएको हो, अब अहिले 12 सकेको छैन नि त, त्यो भएर पैसाको त्यस्तो अभाव चाहिँ अहिले चाहिँ भएको छैन।
छैन।
हजुर, म खासमा यता बस्न आउँदा चाहिँ म सक्छु है अब चाहिँ भनेर आँट गरेरै आएको हो नि त।
ए सबै कुरा प्रिपेयर गरेर, ओए सायद उता घर पनि बनाएर आउनुभएको तपाईँ।
एकदमै। हजुर हजुर, म एकदमै आँट थियो ममा चाहिँ, अब म उता गएर एक्लै पनि बस्न सक्छु भन्ने आँट लिएर नै म आएको थिएँ उताबाट।
ए अँ अँ अँ।
अनि मैले आँट गरिसकेपछि चाहिँ बाबा मम्मीले पनि ल हुन्छ नि त भनेर पठाउनु भएको हो नि त, त्यो भएर त्यस्तो गाह्रो चाहिँ भएको छैन अहिले।
यति सानो उमेरमा त्यति आँट चाहिँ के कुराले दिँदो रहेछ या के कुराले आँटिलो बन्न सिकाउँदो रहेछ?
त्यो त परिस्थितिले नै हो दिदी, मान्छेलाई परिस्थितिले कहाँबाट कहाँ पुर्याइदिन्छ के, उमेरले भन्दा पनि परिस्थितिले चाहिँ परिपक्व बनाउँदो रहेछ, त्यही हो।
उमेरले भन्दा परिस्थितिले परिपक्व बनायो।
हजुर एकदमै।
सानी नानी कमलाको यात्रा, साङ्गीतिक यात्रा, इन्द्रेणीको समारोह, अन्य लाइभ दोहोरीका समारोहबाट सुरु भएको हो।
हजुर,
आज देश परदेश चर्चा परिचर्चा बटुलिरहनु भएको छ। यसलाई हेर्दा चाहिँ कस्तो फिल हुन्छ आजको दिनमा चाहिँ?
मलाई एकदमै खुसी लाग्छ, किनकि अहिले मेरो लाइफमा जे भइरहेछ मैले कहिले पनि कल्पनै गरेको थिइनँ कि, मलाई आफूलाई थाहा नै थिएन कि मैले गीत गाउँछु भन्ने नै थाहा थिएन मलाई। अनि अब एक्कासी यहाँसम्म आइपुग्नु त मेरो त्यति बेला त एकदम सोचभन्दा पनि परको कुरा हो कि, र एकदम धेरै खुसी लाग्छ मलाई चाहिँ। जुन कुरा मैले सोचेकै थिइनँ त्यो कुरा भइरहेछ अहिले मेरो लाइफमा, मैले राम्रो गरिरहेको छु, म प्रति मेरो बाबा मम्मी एकदम खुसी हुनुहुन्छ, म पनि एकदम धेरै खुसी छु यो कुरामा।
बाबा मम्मीको साथ सपोर्ट चाहिँ आजको दिनमा कस्तो छ?
एकदम राम्रो, बाबा मम्मीको त कुरै नगरौँ के। मलाई चाहिँ के लाग्छ भने मेरो जस्तो बाबा मम्मी सबैजनाको हुनुभयो भने चाहिँ त्यो हौसला आफै आउँदो रहेछ कि, आफै हौसला बढ्छ के, त्यस्तो लाग्छ मलाई चाहिँ अहिले।
आमा बुवा बाबालाई सम्झिँदा चाहिँ अहिले चाहिँ परिवारको आर्थिक पाटोलाई चाहिँ के हदसम्म तपाईँले हेर्नु भएको हो?
हजुर, केही हदसम्म भन्दा पनि यस्तो मेरो बाबा मम्मी त अहिले पनि अब कहाँ जब गर्नुहुन्छ र होइन, उहाँहरूले गर्ने खेतीपाती मात्रै हो।
ए अँ अँ अँ।
बाबा मम्मीले खेतीपाती गर्नुहुन्छ, वस्तुहरू पाल्नु भएको छ। अनि अब खेतीपाती पनि हामी चाहिँ त्यस्तो बेच्ने तरिकाले गर्दैनौँ, आफूले खानको लागि मात्रै हो।
ए हजुर,
अनि जे होस् मैले गरिरहेको छु अहिलेसम्म, आफ्नो कर्तव्य चाहिँ राम्रोसँग निभाइरहेको छु।
एउटा छोरी मान्छे पनि छोरा हुन सकिँदो रहेछ।
सकिन्छ, आफूलाई हेर्दा चाहिँ त्यस्तो लाग्छ।
किन म यो प्रश्न उठान गरेँ भन्दा प्रायको घरमा या प्रत्येकको घरमा अहिले 2-4 वर्ष त भयो अलिकति छोरी मान्छे सक्षम भएर अगाडि बढ्न थाल्नु भएको, त्यतिन्जेल त आर्थिक पाटो त प्राय छोरा मान्छेले नै हेर्दै आउनु भएको छ नि त।
हजुर,
तर तपाईँ यति सानो उमेरमा टिनेज पनि अब सकिन लाग्यो कि सकियो?
सकिन लाग्यो अब।
सकिन लाग्यो, टिनेज पनि पार गर्नु भएको छैन।
छैन,
यति छिटो यति सानो उमेरमा आर्थिक पाटो, घर व्यवहार, त्यो माथि पनि तपाईँले बस्ने बास पनि निर्माण गरिसक्नुभयो गाउँमा।
गरेँ।
कहिले कहिले त आफूले आफूलाई हेर्दा प्राउड फिल लाग्छ होला है कमला?
एकदमै दिदी, त्यो त कुरै नगरौँ के। मैले त हुन्छ नि एउटा जेठो सन्तानको भन्दा पनि मेरो बाबाको कर्तव्य निभाइरहेको छु कि मैले। अब खासमा त म त अब परिवारसँग बसेर सँगसँगै हाँसेर खेल्ने उमेर हो नि त मेरो यो।
उमेर हो एकदम, एक्ज्याक्टली।
अनि अब म यता बसेर बाबाले कमाएर मलाई दिनुपर्ने ठाउँमा मैले कमाएर बाबालाई पठाइदिइरहेको छु, मम्मीलाई पठाइरहेको छु, मम्मी पैसा आयो यति हालिदिएको छु है भनिरहेको छु होइन। एकदम खुसीको कुरा हो नि यो त। अब पहिला मम्मीसँग मम्मी 20 रुपियाँ दिनु न भन्न पनि कस्तो अप्ठ्यारो लाग्थ्यो कि, अब अहिले मम्मी मैले 20,000 हालिदिएको छु हेर्नु है भन्दा कति आनन्द लाग्छ होला मलाई, आफै बुझ्नु न।
आहा,
एकदम धेरै खुसी छु म यो कुरामा चाहिँ, एकदमै धेरै खुसी छु।
हरेकको घरमा यस्तै कमला जन्मिउन्।
अनि हरेकको बाबा मम्मी मेरो बाबा मम्मी जस्तै भए राम्रो हुन्छ।
आमाको सपना के थियो कहिले सोध्नु भएको छ?
नै त्यो त आमाको सपना चाहिँ मैले कहिले पनि सोधिनँ।
सायद मम्मीको सपना चाहिँ अब आफू अलि राम्रोसँग कमाउने भएर उमेर पुगेपछि बिहे गर्ने थियो होला सायद।
आहा,
तर मेरो मम्मीको सानै उमेरमा बिहे भयो, त्यसपछि अब कमाउने त्यस्तो कामहरू केही पनि भएन होइन। अनि सधैँ जिन्दगी दुःखै दुःखमा मात्रै बित्यो। सायद सपना थियो होला मम्मीको नि, त्यस्तो सोध्ने मौका चाहिँ नै। मलाई त्यो मम्मीको सपना सोध्ने आँटै आउँदैन, थाहा नै छैन मलाई।
थाहा नै छैन। परिवारमा को को हुनुहुन्छ अहिले चाहिँ?
मेरो परिवारमा चाहिँ हजुरबा, हजुरआमा, बाबा, मम्मी अनि मेरो दुईवटा दाइ, भाइ, म।
तपाईँको दुईवटा मम्मी हो कमला?
हजुर।
ए, त्यतातिर जाउँ कि नजाउँ म?
त्यतातिर नजाउँ होला।
नजाउँ है।
हजुर।
हुन्छ, तपाईँलाई अप्ठ्यारो हुने प्रश्न म गर्दिनँ।
हजुर।
सङ्गीत नै कुरा गरौँ। पहिलोचोटि इन्द्रेणी गएर गीत गाउँदा कस्तो फिल भएको
मलाई त अब कस्तो कस्तो के लाग्यो हुने हो, मैले गाउन सक्ने हो कि होइन, कस्तो डर पनि लागेको थियो, खुसी पनि थिएँ म।
थियो?
त्यस्तै नै भएको थियो त्यति बेला चाहिँ। हजुर।
12 वर्षको उमेरमा जानुभएको थियो त्यति बेला चाहिँ।
हजुर, 11 12 त्यस्तै कति वर्ष थिएँ म।
अहिले हेर्नुहुन्छ कहिले कहिले त्यो भिडियोहरू?
हेर्छु नि, आजभोलि झन् टिकटकभरि कति भाइरल भइरहेछ मेरो पुरानो भिडियोहरू।
तपाईँ त अझ के एउटा एउटा दुइटा मैले त्यहाँ राखेको पनि छु होला, अहिले एकछिनमा देखाउँछु। एउटा राखेको छु जस्तो लाग्छ मलाई।
हजुर हजुर।
स्कुल गर्दै गएको थिएँ है, हिजो नै हो, हिजो बेलुका। कस्तो क्युट लाग्यो। अझ यो शङ्कर दाईहरूले पनि राखिदिनुहुन्छ कि तपाईँको, कहिले कहिले देख्नमा पाउँछु मैले।
हजुर।
कमला, यो इन्डस्ट्रीमा लागिसकेपछि चाहिँ कस्ता कस्ता व्यक्तिहरूलाई भेट्नु भएको छ?
हजुर। इन्डस्ट्रीमा त धेरै प्रकारका व्यक्तिहरूसँग भेट हुन्छ। स्वार्थी पनि हुन्छन्, बिना स्वार्थका पनि हुन्छन्, नराम्रो नियतको पनि हुन्छन्, राम्रो नियतको पनि हुन्छन्। सबै धेरै थरीका मान्छेसँग चाहिँ भेट भयो।
स्वार्थी भन्नाले?
स्वार्थी भन्नाले अब आफ्नो फाइदा मात्रै हेर्ने, आफ्नो फाइदाको लागि अरूलाई युज गर्ने, त्यस्तो टाइपको।
त्यस्तो पनि भोगाई भोग्नु पर्यो जिन्दगीमा।
पऱ्यो नि। ए यो त सायद नभोग्ने त कमै हुनुहुन्छ होला, सबैले भोग्नुभयो होला यो, त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले देखेको या तपाईँले चिनेको गीत सङ्गीत चाहिँ कस्तो छ?
गीत सङ्गीत अब कस्तो भन्ने, अब आफूले गर्न सक्यो भने राम्रो तरिकाले, मेरो भविष्य नै यही हो भनेर होइन, आफू राम्रो भएर अगाडि बढ्यो भने त राम्रो छ। अब सोचै गिरेको छ भने चाहिँ फेरि गाह्रै छ है। म त्यस्तै नराम्रो तरिकाले नै म अगाडि बढ्छु भन्नेलाई चाहिँ गाह्रो छ। आफूले राम्रो हिसाबले म गर्छु, मेरो सपना नै गाउने हो, मेरो सपना नै चर्चित हुने हो भन्ने हिसाबले आउनुहुन्छ भने चाहिँ राम्रो छ एकदमै।
कति व्यक्तिहरू गीत सङ्गीतमा लाएर एक दशक पार गरेकाहरू पनि चर्चा परिचर्चा बटुल्न सक्नु भएको छैन कि?
हजुर।
कति मान्छेहरू चाहिँ आज आयो भोलि ठ्याक्कै छाइदिनुहुन्छ,
पर्सि फेरि गइदिनुहुन्छ।
पर्सि फेरि गइदिनुहुन्छ, त्यो पनि हो पाटो। तर एउटा त्यो क्षणिक भाइरलले गीत सङ्गीतलाई पारेको असरलाई देखेर चाहिँ के भन्नुहुन्छ?
अब त्यो त मलाई पनि थाहा छैन, म त केही नै भन्दिनँ।
के नि भन्दिनँ।
म त केही नै भन्दिनँ यसमा त।
भाग्यमा कतिको विश्वास गर्नुहुन्छ हजुरले चाहिँ?
भाग्यमा त एकदम धेरै विश्वास गर्छु म त। म चाहिँ कस्तो खाले हो भने होइन, अब जस्तै म अब हिँडिरहेको छु होइन, हिँड्दा हिँड्दै मेरो फोन हरायो रे, अनि ए मेरो यो दिनमा भाग्यमा यस्तो हराउने लेखाएको थियो होला भन्छु कि म, त्यस्तो टाइपको छु कि।
म जस्तै हुनुहुँदो रहेछ त्यो कुरामा चाहिँ।
म एकदमै विश्वास गर्छु। अब त्यही हो।
आस्तिक हुनुहुन्छ कि नास्तिक?
के हो यो भनेको?
भगवान्लाई कतिको मान्नुहुन्छ?
भगवान्लाई पनि मान्छु म।
मन्दिर कतिको जानुहुन्छ?
म भगवान्लाई चाहिँ म कसरी मान्छु भने मनमा नै सम्झिन्छु कि।
ए,
अनि मलाई मन्दिर देख्यो भने आजभोलि त्यो अब हुन्छ नि आफ्नो इच्छाहरू माग्ने त्यस्तो हुन्छ नि, मलाई त्यस्तो लाग्दैन आजभोलि, त्यो मनबाटै मागौँ मागौँ जस्तो फिलै हुँदैन के।
अब के माग्नुहुन्छ त कमला? सबै प्राप्त गर्नुभयो।
खै अब त्यो चाहिँ थाहा भएन है, तर त्यो भगवान्लाई देखेपछि ला म चाहिँ यो माग्छु, मेरो यो विस पुरा भयो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्दैन। अब
सबै कुरा प्राप्त गरेर नि त्यस्तो भएको होला।
सायद भर्खर भर्खरै हो मलाई फेरि यस्तो भएको। पहिला पहिला चाहिँ मेरो यस्तो होस् मेरो उस्तो होस् भनेर माग्थेँ मैले होइन, धेरै बेरसम्म हात जोडेर मागिरहन्थेँ मनमा नै। अनि आजभोलि चाहिँ म मन्दिर देखेँ भने यसो ढोगेर चाहिँ हिँड्छु, तर यो विस पुरा होस् भनेर चाहिँ म कहिले पनि माग्दिनँ। अनि मैले भगवान्लाई चाहिँ अब कुन बेलामा सम्झिन्छु भने जस्तै कतै म गएर डराइरहेको छु, केही नराम्रो हुन लागिरहेको छु भने चाहिँ ए भगवान् यस्तो नहोस् है भनेर मनमा नै चाहिँ सम्झिन्छु।
र अब यो विस पुरा होस् मेरो, यस्तो होस् भनेर चाहिँ माग्दिनँ।
हामी अलिकति गीत सङ्गीततिरै फर्क्यौँ। आजसम्म जे जति प्राप्त गर्नुभएको छ गर्नुभएकै छ।
हजुर।
अबको दिनहरूमा चाहिँ गीत सङ्गीतमा कसरी जाने विचारमा हुनुहुन्छ?
अब गीत सङ्गीतमा चाहिँ मलाई फेरि म पहिला जसरी आएको थिएँ त्यसरी नै फेरि फर्किनु मन छ एकचोटि। मेरो अब एउटा सपना चाहिँ यो नै हो। धेरै सपनाहरूमध्ये एउटा सपना चाहिँ अब पहिलाको जस्तै कमला घिमिरे भएर उदाउनु मन छ मलाई, यति नै हो।
हजुर। बिचमा तपाईँ अलिकति लाइभ दोरीबाट पर हुनुभएको हो,
हजुर एकदमै।
के के थियो कारण चाहिँ ठ्याक्कै?
कारण चाहिँ अब यस्तो, मेरो मेन त स्वरले पनि एकदम धोका दिएको त्यो टाइममा होइन, अनि पढ्नु पनि पऱ्यो नि त, अनि पढाइलाई पनि फोकस गर्नु पऱ्यो। त्यही टाइममा घाँटी पनि बिग्रिने सँगसँगै मिल्यो कि, त्यस्तो भएको थियो।
अहिले पनि पढाइ त कन्टिन्यू नै गर्नुभएको छ।
एकदमै पढाइ त गर्नु परिहाल्यो नि।
अनि ठ्याक्कै नढाँटिकन भन्दा लभ परेछ कि छैन?
हजुर। छैन।
तर बजारमा त हल्ला सुनिन्छ त कमलाको फलानु फलानुसँग टाइपको, के हो यो चाहिँ?
यस्तो दिदी होइन, अब लभ भन्ने बित्तिकै केटासँग मात्रै पर्नुपर्छ, केटाकेटी बिचलाई मात्रै लभ भनिन्छ भन्ने लाग्दैन मलाई।
सोधेँ ल।
मेरो लभ अब बाबासँग परेको छ, मम्मीसँग, म सबैलाई माया गर्छु नि त, त्यो हिसाबले हेर्ने भने चाहिँ मेरो छ होइन, नत्र अब त्यो केटा नै मनपर्ने त्यस्तो रिलेसनमै बसेको चाहिँ छैन नै, त्यो सोचेको छैन अहिलेसम्म।
एकदमै छैन है। यति राम्रै हुनुहुन्छ, प्रस्ताव आउँछ कि आउँदैन?
आउँछ आउँछ,
आउँछ। ठ्याक्कै कतिवटा आयो होला अहिलेसम्म तपाईँलाई चाहिँ लभको लागि प्रपोज?
त्यो त यादै छैन नि दिदी, यादै छैन।
अनगिन्ती?
त्यति धेरै पनि होइन, त्यति थोरै पनि होइन, जे होस् ठिकै आउँथ्यो, अहिले पनि आउँछ यसो कहिले कसो।
लभ त परेको छैन भन्नुभयो होइन।
हजुर।
तपाईँलाई चाहिँ कहिले कहिले कोही व्यक्ति देख्दा यससँग चाहिँ मेरो भनौँ न लभ पर्दै हुन्थ्यो या ऊ र म रिलेसनमा बस्न पाए हुन्थ्यो, कम्फर्ट टाइपको मान्छे भेट्नु भएको छ कि छैन?
म चाहिँ अब यस्तो टाइपको छु कि जस्तै अब कोही मान्छेले मलाई मेसेज गरिरहनु भएको छ, मसँग बोल्न खोजिरहनु भएको छ होइन, अनि मलाई त्यो मान्छे पनि मन परिरहेछ भने पनि म त्यस्तो त्यो बोल्न मलाई मनै लाग्दैन के, त्यो बोलौँ बोलौँ जस्तो फिलै हुन्न कि। अब आजभोलि चाहिँ के को जमाना छ भने स्क्रिनसट गरेर पुरै हालिदिने के, अनि ए यो त यसरी बोल्छ, ऊ त उसरी बोल्छ भन्छन् नि त मान्छेहरू। मैले अब अरूले मसँग आएर त्यसरी अरूको कुरा गरेको मैले सुनिरहेको हुन्छु नि त, मलाई थाहा छ नि त। अनि त्यो भएर ला मेरो पनि यस्तै हुन्छ कि भन्ने डर लाग्छ कि मलाई, अनि त्यस्तो बोलौँ बोलौँ नै लाग्दैन, म बोल्दिनँ। अनि
त्यो कुराबाट टाढा हुनुहुन्छ।
एकदमै टाढा छु म त।
तर सबै मान्छे पनि त त्यस्तो नहोला नि त फेरि।
सबैजना त्यस्तो हुँदैनन्, तर अब दिमागमा त्यस्तै छ नि त मेरो त, यस्तै हुन्छ, मान्छेहरूले यस्तै गरिदिनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यस्तो बोलौँ बोलौँ नै लाग्दैन। म बरु फ्री भयो भने होइन रिल हेर्छु होइन, रिलहरू हेर्ने अनि केटी साथीहरूलाई पठाउने त्यस्तो गर्छु, तर कोही केटासँग बोलौँ मलाई यो मनपर्छ भन्ने चाहिँ त्यस्तो छैन दिदी।
हो र?
बरु राति 12-1 बजीसम्म रिल हेरेरै बस्छु के।
कस्तो पाएको है।
त्यो लभको कुरा त मेरो सोचाइभन्दा एकदम परको कुरा हो अहिले।
है, अहिले आफ्नो परिवार आफ्नो करियरमै फोकस हुनुहुन्छ।
हजुर।
परिवारलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
परिवार त मेरो भगवानै हो नि। भगवान् भन्दा पनि म त परिवारलाई नै धरती भन्छु कि। अब धरतीमा चाहिँ कस्तो भने अब तपाईँले राम्रो काम गरे पनि नराम्रो काम गरे नि तपाईँ यहीँ धरतीमै बस्ने हो नि त खासमा।
एकदम सही कुरा।
अनि परिवारले पनि मैले चाहे राम्रो काम गरौँ चाहे नराम्रो काम गरौँ मलाई स्वीकार्नुहुन्छ नि त, ए मेरो छोरी हो है, मेरो नातिनी हो है भनेर माया गर्नुहुन्छ नि त, हौसला दिने, माया गर्ने, अनि त्यस्तै हो परिवार त। म परिवारलाई त म धरती नै भन्छु। अब हो मलाई अब पत्रकार दाइ दिदीहरूले एकदम धेरै सपोर्ट गर्नुभएको हो होइन, अनि अब उहाँहरूले चाहिँ मलाई एकदम सपोर्ट गर्ने, ल कमला तिमीले गीत गाउनुपर्छ, तिमी काठमाडौँ जानुपर्छ भन्ने। तर मेरो परिवारले अह नाइ मेरो छोरी जाँदैन भनिदिएको भए सकिँदैन थियो त।
अनि कसैले ल्याउने आँटै हुँदैन नि, जबरजस्ती खोसेर ल्याउने कुरा भएन।
अनि मेन भनेको त परिवार हो नि त। परिवारले ल ठिक छ मेरो नानीलाई लैजानुहोस्, परिवारले त्यति भन्नुभयो त म आज यहाँ छु। त्यो भएर परिवार त एकदमै एकदम माथि हुनुहुन्छ, सबैभन्दा माथि परिवारलाई नै राख्छु म। अझ परिवारभित्रको पनि सबैभन्दा बढी चाहिँ मेरो आमा, मेरो मम्मी।
आमा कसरी सम्झिनुहुन्छ ठ्याक्कै आमालाई चाहिँ?
मम्मीलाई त अब कसरी सम्झिने भन्नु त, हरेक क्षणमा मलाई एकदम मम्मीकै याद आउँछ होइन, चाहे मैले राम्रो काम गरौँ, चाहे मैले नराम्रो काम गरौँ, चाहे म एकदम धेरै खुसी भएको दिन होस्, चाहे एकदमै रुन मन लागेको दिन होस् होइन, एकदम सबैभन्दा पहिला सम्झिने भनेकै मैले मम्मीलाई हो। अब त्यो मम्मीलाई त कसरी यो भन्छु भनेर म त्यो व्यक्त गर्नै सक्दिनँ के, त्यति धेरै प्यारी हुनुहुन्छ मेरो लागि।
हाँसिरहने कमला कहिले कहिले रुनु पनि हुन्छ
रुन्छु नि दिदी।
हो? के कुराले बढी हर्ट गर्छ कमला?
यस्तो म चाहिँ कस्तो छु भने अब म केही कुराले एकदम धेरै खुसी भइरहेको छु होइन, खासमा म आफूले आफैलाई दुःख दिने मान्छे हो कि, एकदम दुःख दिन्छु कि मैले आफैलाई। म एकदम धेरै खुसी भइरहेको छु, साथीहरूसँग बसेर रमाइलो गरिरहेको छु, फ्यामिलीसँगै बसेर रमाइलो गरिरहेको छु भने पनि म एकदम त्यो कहिले कहिलेको कुरा सम्झेर फेरि आफूलाई दुःखी बनाइहाल्छु कि, त्यस्तो छु कि म। त्यत्तिकैमा अनि ला अब के भयो, यस्तो भयो उस्तो भयो भनेर अनि त्यत्तिकै नराम्रो लाग्छ मलाई, अनि म त रोइहाल्छु क्या। त्यस्तो बानी छ, नराम्रो बानी मेरो।
आफैले आफैलाई दुःख दिने बानी।
तर एकदम दिदी सोच्ने त कुरै नगर्नु के, त्यो भएको नभएको सबै सोच्न भ्याउँछु कि मैले।
धेरै सोच्नुहुन्छ होला कि ए यस्तो भयो भने के गर्ने, यस्तो हुनसक्छ कि भन्ने परिकल्पना त्यत्तिकै कि।
अँ एकदमै एकदमै अँ। अनि अरूहरूले अब कोही मान्छेले मलाई राम्रै तरिकाले सम्झाइरहेछ बुझाइरहेछ भने पनि ला यो मान्छेले मेरो के गल्ती देखेर चाहिँ मलाई यसरी भनिरहेछ भनेर फेरि त्यत्तिकैमा आफ्नो टाउको दुखाइहाल्छु मैले। तर मनमा जे जस्तो भयो नि म फेरि बाहिर चाहिँ देखाउँदिनँ के, बाहिर भन्दा पनि मेरो बाबा मम्मीलाई मेरो परिवारलाई चाहिँ म यस्तो कुराहरू भन्दिनँ कि फेरि। एकदम म रोइरहेको छु भने पनि उता घरबाट कल आयो भने अँ एकदम ठिक छ, त्यता कस्तो छ भनेर सोध्छु कि।
परिवारलाई हर्ट हुन्छ भने भन्नुहुन्न सबै कुरा चाहिँ।
भन्दिनँ, जे होस् मलाई नै होस् कि मेरो परिवारलाई केही नहोस्।
आफन्त, पैसा,
हजुर।
यो दुइटामा चाहिँ तपाईँले डिस्क्राइब गर्दा कसरी गर्नुहुन्छ?
अब यस्तो लाग्छ मलाई चाहिँ, अब पैसा भयो भने चाहिँ आफन्त आफै हुन्छन् जस्तो लाग्छ मलाई होइन। त्यही हो, अब आफन्तको त अब के कुरा गर्ने र होइन दिदी, सबैजना पैसा हुँदा मात्रै हो कि, मतलब आफूले जे होस् मैले कसैलाई गर्न सक्छु, आफन्तलाई मैले राम्रो गर्न सक्छु, खुसी बनाउन सक्छु भने मात्रै हो कि आफन्त आफ्नो, नत्र त त्यस्तै हो आफन्त पनि अब त्यही हो।
कहिले कहिले पैसाको कारणले हारको महसुस गर्नुभएको छ कि छैन?
ए त्यस्तो छैन दिदी।
छैन?
नै
पैसा कतिको इम्पोर्टेन्ट रहेछ त?
पैसा त एकदमै दिदी, एकदमै एकदमै धेरै पैसाको त हुन्छ नि। अहिले त पैसाले किन्न नसक्ने भनेको आमा बाउको माया मात्रै हो। आमा बाउको माया बाहेक सबै कुरा किन्न पाइन्छ।
है?
तर पैसै ठुलो कुरा मात्रै पनि होइन है, मेन भनेको त खुसी हो। पहिला आफ्नो मन शान्त हुनु पर्यो, मन सन्तुष्ट भएपछि मात्रै त्यो पैसाको महत्त्व हुन्छ क्या, नत्र आफूसँग टन्न पैसा छ मनमा खुसी छैन भने त त्यो कामै भएन नि। सधैँ मनमा त्यो पोलिरहन्छ, नराम्रो लागिरहन्छ नि त। त्यो भएर पहिला आफ्नो आत्मा सन्तुष्ट अनि पछि बल्ल पैसा भन्छु म चाहिँ।
कस्तो मिठो। सानैदेखिको सङ्घर्षले चाहिँ के सिकायो र के सिकाउन चाहनुहुन्छ अरूलाई चाहिँ?
हजुर। अब मलाई त धेरै कुरा सिकायो सङ्घर्षले होइन। सबैभन्दा ठुलो त मलाई परिपक्व हुन सिकायो, मेरो परिवारलाई बुझ्न सिकायो। म अहिले आफूलाई बुझ्छु, मेरो परिवारलाई बुझ्छु, परिवारको दुःख बुझ्छु, आफ्नो दुःख बुझ्छु होइन, सबै कुराहरू बुझ्छु म। उमेरले त म सानै छु अझै पनि, तर पनि सबै कुराहरू बुझ्छु। र मैले मात्रै नभएर हामी सबैजनाले चाहिँ सबै कुराहरू बुझ्नुपर्छ, बुझ्न जरुरी हुन्छ। अनि मेन त आफ्नो लागि आफैले गर्न सक्नुपर्छ होइन। सधैँभरि बाबा मम्मीले गरिदिनुहुन्छ, मेरो फ्यामिली छ त, स्ट्रङ हुनुहुन्छ त, मलाई गरिदिइहाल्नुहुन्छ नि भनेर चाहिँ बस्नु हुँदैन, आफैले गर्न सक्नुपर्छ। यही भन्छु म चाहिँ, यही सिकाउँछु अरूलाई।
आफ्नो पसिनाले छोएको पैसाको भ्यालु एकदमै फरक हुन्छ रे।
त्यो त दिदी कुरै नगरौँ, एकदमै कति आनन्द हुन्छ कि अब आफ्नो पैसाले केही सामान किनेर ल्यायो भने त्यो सामान युज गर्न कति आनन्द हुन्छ के, त्यो कस्तो अर्कै हुन्छ कि अब आफ्नो दुःखले जोडेको कुराहरू हुन्छ नि त, त्यो भएर कस्तो प्राउड फिल हुन्छ के।
यहीँबाटै बुझिन्छ।
आफूले कमाएको पैसा त एकदमै धेरै प्यारो, चाहे त्यो 5 रुपियाँ नै किन नहोस् कि दिदी, 5 रुपियाँ मात्रै हराए पनि कस्तो मन अर्कै हुने के, किनकि देख्नेलाई त 5 रुपियाँ लाग्छ होइन, तर आफूलाई थाहा छ नि त, आफूले पसिना बगाएर आफ्नो मेहनत त्यहाँ गाउँको त आफूलाई थाहा छ नि त।
हो हो।
त्यो भएर आफूले कमाएको पैसा खर्च गर्नुको मजै बेग्लै।
सबैलाई पैसा कमाउन सुझाव दिनुहुन्छ।
पैसा त कमाउनै पर्छ, अरूको लागि होइन आफ्नो लागि भए पनि कमाउनु पर्छ।
यति उति भन्दिनँ, थोरै धेरै कमाउनै पर्छ।
कमाउनु पर्छ।
हामी थोरै रमाइलो प्रश्नतिर जाउँ अब, हुन्छ?
हजुर हुन्छ।
एक लाइनमा आन्सर दिनु होला है।
हस्।
छुट्टिनै नसक्ने साथीको नाम?
दुईवटा नाम भन्छु हुन्छ?
हुन्छ हुन्छ।
नवीना केसी, प्रतिमा भट्ट।
प्रतिमा गैरे भन्नु भएन नि, जिस्केको। तपाईँलाई सबैभन्दा बढी प्रेरणा दिने व्यक्ति को हुनुहुन्छ?
मेरो मम्मी।
स्टेज सोमा गाउन सबैभन्दा मनपर्ने गीत?
चिया छानेको।
इन्स्टाग्राम कि TikTok?
TikTok.
Social media positive कि नेगेटिभ?
पोजिटिभ।
जीवनमा पाएको सबैभन्दा ठुलो पुरस्कार?
मलाई चाहिँ हाम्रो मन्त्रीले, हाम्रो के को मन्त्री हुनुहुन्थ्यो मैले ठ्याक्कै बिर्सेँ कि, त्यति बेला चाहिँ सहयोग गर्नुभएको थियो।
हजुर। ए, सम्मान जसरी।
हजुर, सम्मान, सरी, सम्मान गर्नुभएको थियो, त्यही नै ठुलो लाग्छ मलाई चाहिँ।
मनपर्ने पर्व?
दसैँ।
रोजाइको रङ?
के हो यो भनेको?
कस्तो कलर मनपर्छ?
ए कालो।
कालो। आज नै ब्ल्याक नै लाएर आउनु भएको छ।
हजुर हजुर।
पहिरन सारी कि कुर्ता?
सारी।
पहिलो रेकर्डिङ स्टुडियो?
त्यो त मैले बिर्सेँ दिदी। त्यो मेरो एउटा मुभीको गीत थियो कि, लभ डायरिज मुभीको गीत थियो, तर त्यो कुन स्टुडियोमा रेकर्ड भयो नि थाहा भएन कि।
ए
खासमा यस्तो हो कि मेरो पहिलो गीत चाहिँ चिया छानेको चाहिँ पहिला रिलिज भयो, तर मैले गाउन चाहिँ अर्कै गीत गाएको थिएँ कि फर्स्टमा।
ए, तर स्टुडियो ठ्याक्कै नाम नभए पनि लोकेसन त याद होला तपाईँ।
अँ, मैले त सब बिर्सेँ, 11 वर्ष त थियो त्यति बेला।
ए बिचरा, ठिक छ।
अनि
पहिलो स्टेज पर्फर्मेन्स?
उता हाम्रो धादिङमै मजिमटारमा।
मजिमटार।
हजुर।
कोहीसँग प्रेम सम्बन्धमा?
छैन।
छैन। ब्याङ्क ब्यालेन्स कति छ?
त्यो त नभनौँ होला।
अलिकति भनौँ न, नकुदाउने।
होइन, त्यो त नभन्ने। हजुर।
अन्तिम प्रश्न, कमला घिमिरे को हुन् एक लाइनमा?
कमला घिमिरे चाहिँ आफूलाई मात्र नभएर आफ्नो परिवारलाई बुझ्ने, सबैलाई फिल गर्न सक्ने एउटा व्यक्ति हो।
हामी अर्को सेगमेन्टतिर लागौँ है।
हस्।
म तपाईँलाई यहाँ केही फोटोहरू देखाउँछु, उहाँहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ यहाँबाट?
हजुर।
उहाँ चाहिँ
उहाँ हाम्रो किसन सिजापति दाई हुनुहुन्छ र उहाँसँग चाहिँ दर्शकहरूले एकदम धेरै रुचाइदिनु भएको जोडी हो हामी दुईजनाको चाहिँ, त्यही हो।
एकअर्कामा फापेको नाम हो किसान र कमला हो।
एकदम त्यो त हो। पहिलाको दिनदेखि नै आजको दिनसम्म पनि हामीलाई एकदम धेरै माया गर्नुहुन्छ, जोडीलाई रुचाउनुहुन्छ, एकदम धेरै फापेको हो।
तपाईँहरूको रिलेसन चाहिँ के छ?
हामी त दाजुबहिनी नै हो नि।
दाजुबहिनी हो?
हजुर।
साथीत्वको?
साथी पनि होइन, दाजुबहिनी नै हो। मैले दाइ नै भन्छु, उहाँले बहिनी भन्नुहुन्छ।
ए ए ए
अनि हाम्रो त्यस्तो धेरै कुरा पनि हुँदैन, हामी भेट्दा पनि त्यही म नमस्ते दाइ भन्छु, उहाँले नमस्ते भन्नुहुन्छ, त्यहाँभन्दा धेरै हाम्रो खासै कुरै हुँदैन।
ए अझ कसैले यत्तिकै जिस्काइदिँदा चाहिँ अझ बोल्न अझ अनकम्फर्टेबल हुने हो कि के होला, कस्तो लाग्छ यो कुरा चाहिँ? कहिले कहिले तपाईँको र किसनको इन्टरभ्यूमा प्रेम सम्बन्धमा छन् भन्ने भन्ने त्यो भ्रम हुन्छ नि त दर्शकलाई।
हजुर। ए हजुर हजुर, त्यस्तो होइन होइन, त्यो होइन, म त एकदम दाइ नै भन्छु उहाँलाई त। त्यतिसम्म त सोचेको छैन अहिलेसम्म, होइन पनि सोच्या पनि छैन।
ए ओके, ठिक छ। उहाँ चाहिँ
उहाँ चाहिँ पछाडि मेरो मम्मी अनि यतापट्टि मेरो दाइ, म अलिकति टाउको देखेको चाहिँ भाइ।
साइडमा हुनुहुँदो रहेछ नि।
हजुर, हाम्रो यो पोहोर तिहारको फोटो हो।
दाइले कसरी सम्झिनुहुन्छ?
दाइलाई पनि अब कसरी सम्झिने त, एकदम धेरै माया लाग्छ दाइको। अनि त्यसपछि मेरो बच्चाको एकदम मिल्ने साथी भनौँ न, हामी जहाँ जाँदा पनि सँगै के, मेरो दाइ वासरुम जानुभयो भने म बाहिर ढोकामा कुरेर बस्थेँ कि, त्यति धेरै सँगै हिँड्ने कि।
ए है,
अनि मलाई चाहिँ बाबाले कति धेरै त्यसरी छोरा मान्छेसँग हिँड्नु हुँदैन भन्नुहुन्थ्यो पहिलेदेखि नै। अनि म चाहिँ दाइ बिना बस्नै नसक्ने के, अनि फेरि दाईको कुरा पनि लगाइदिन्थेँ बाबालाई, त्यत्तिकै कुरा पनि लगाइदिने, अनि बाबाले कुट्ने के दाइलाई फेरि, त्यस्तो थिएँ कि म।
मिल्ने भन्दा पनि झगडा पार्ने बढी।
तर म दाइ बिना त म जहाँ जाँदा पनि दाइसँग जान्थेँ कि पहिला। अब अहिले त दाइ हामी सँगै छैनौँ, अहिले दाइ उतै हुनुहुन्छ, म यता छु। दाइलाई एकदम धेरै सम्झिरहेको छु मैले, सम्झना छ मेरो दाइलाई।
यो भिडियो हेर्दा चाहिँ कस्तो लाग्छ
हे तेरी, मलाई दिदी कस्तो लाज लाग्छ कि मैले किन यस्तो बोलेछु कि,
भन्नु त?
किन यस्तो गरेँ, हेर्नु न के गरेको कि।
अझै यसो गर्नुभएको तपाईँ?
अँ के दिदी कसमै म किन यस्तो गरेछु मैले जस्तो लाग्छ कि अहिले।
कति चञ्चली, कति चुलबुले कि तपाईँ।
आफ्नै आफ्नै त्यो आफ्नै तालमा छु कि म, उता प्रश्न सोधिरहनु भएको छ उतापट्टि, म आफ्नै सुरमा हेर्नु न के के गरिरहेको छु कि, हे भगवान्।
होइन, यो मोमेन्ट देख्दा चाहिँ कस्तो लाग्छ कमला अहिले चाहिँ सम्झिँदा कि हाँसोको पाटो एउटै एकातिर भयो?
मलाई चाहिँ अब यस्तो लाग्छ म यस्तो पनि थिएँ है त्यति बेला जस्तो लाग्छ। अनि अब त्यति बेला चाहिँ मैले जे गरे पनि मन पराइदिनु हुन्थ्यो कि, माया गर्नुहुन्थ्यो, जे होस् रमाइलो लाग्छ मलाई अहिले यो भिडियोहरू हेर्दा।
कस्तो क्युट लाग्छ क्या मलाई यो, त्यही भएर राखेको मैले फेरि यो।
मेरो भाइ यति बेला चाहिँ हामी उता प्रोग्राममा गएको थियौँ, अनि कहिलेकाहीँ चाहिँ भाइ मसँगै प्रोग्राममा जान्थ्यो, त्यति बेला खिचेको फोटो हो यो चाहिँ।
यहाँबाट कसो सम्झिनुहुन्छ भाइ भन्ने बित्तिकै?
भाइ त अब कसरी सम्झिने, मेरो भाइलाई त म हरेक क्षणमा सम्झिरहेको हुन्छु होइन, मेरो मुटुको टुक्रा नै हो नि त ऊ त, मैले कति ठाउँमा भनिरहेको हुन्छु। त्यही हो, एकदम धेरै सम्झिन्छु मेरो भाइलाई, सम्झिरहेको छु मैले
असाध्यै माया लाग्छ भाइको कमला।
एकदमै धेरै, एकदमै माया सँगसँगै मलाई भाइमा चाहिँ आश पनि छ के, अलि उसको अलि बढी नै आश भएर होला, धेरै खास पनि छ के, त्यही भएर
भाइ आस पनि छ, खास पनि छ।
एकदमै।
कस्तो मिठो लाइन। उहाँ चाहिँ
मेरो
बाबालाई चाहिँ कसरी सम्झिनुहुन्छ कमला?
बाबा त, बाबाको त के कुरा गर्ने र दिदी, मेरो मुटु हो कि बाबा त। मलाई त्यो टाइममा हुन्छ नि, यो टाइममा के एकदम क्रेज धेरै थियो नि त। अनि त्यसपछि अब गाउँलेले ए यसको छोरी बिग्रियो, यसरी आफ छोरीलाई यसरी लिएर हिँड्यो, कति धेरै कुरा सुनेर पनि मेरो बाबाले मलाई लिएर हिँड्न छोड्नु भएन के। अब मेरो कामलाई यति धेरै विश्वास गर्ने होइन, अनि मेरो लागि आएको काम त छोड्नै नपरे हुन्थ्यो जस्तो गर्ने कि बाबाले,
कस्तो सँगै डोर्याएर हिँड्नुभयो नि है बाबाले।
सँगै डोर्याएर दिदी बोकेर के, अनि काखमै सुताएर हिँड्ने, त्यसपछि अब एकदम धेरै ख्याल गर्ने के। त्यसपछि मेरो बाबाले त मलाई एक महिनामा 32वटा प्रोग्राम पनि गराउनु भएको छ के।
एक महिनामा 32वटा प्रोग्राम।
आज म यता पूर्वतिर छु भने भोलिपल्ट मलाई चेपेर पश्चिमतिर पुर्याइसक्नुहुन्थ्यो के, त्यसरी लिएर हिँड्नुभएको हो कि मलाई बाबाले।
जति यो फिल्डमा तपाईँको सङ्घर्ष छ त्यसको डबल बाबालाई दिँदा के हुन्छ?
एकदमै एकदमै। अनि त्यसपछि अब होटलमा गएर बस्यो, त्यसपछि ड्रेस खोलेर फालिदिने कि मैले त, यत्तिकै छोडिदिने। त्यसपछि पट्याएर हाल्नेदेखि लिएर सबै कुराहरू मिलाएर ब्याग बोकेर हिँड्नेदेखि लिएर सबै के बाबाले त त्यतिसम्म गर्नुभएको छ बाबा त।
बच्चा नि त है,
त्यही भएर म त मुटु नै भन्छु कि बाबालाई त, त्यस्तो गरेर हिँड्नु भयो नि त।
कस्तो खुसी लाग्यो। उहाँ चाहिँ
उहाँ चाहिँ अहिले मेरो कर्म दिने मम्मी भन्छु उहाँलाई चाहिँ, हामी सँगै बस्छौँ। एकदम धेरै माया गर्नुहुन्छ उहाँले, उहाँको नि माया लाग्छ मलाई, मम्मीको जति नै माया लाग्छ दुवैजनालाई जे होस् एउटै ठाउँमा राख्छु म चाहिँ।
काठमाडौँ आइसकेपछि है
भेट भएको हो हजुर। मेरो चाहिँ एउटा सपना छ अब टक्क
के सपना छ मलाई?
जे होस् आफ्नो लाइफलाई राम्रो बनाएर त्यसपछि मेरो उताको बाबा मम्मी र यताको बाबा मम्मीलाई चाहिँ बाहिर घुमाउन लाने एकदम ठुलो सपना छ, यति चाहिँ गर्छु मैले।
वाह, कस्तो खुसी लाग्यो। हस्, शुभकामना तपाईँलाई। उहाँ चाहिँ
उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, मलाई जन्म दिने। अनि अब मम्मीको त के कुरा गर्ने र, कुरा गरी साध्य नै छैन के, एकदमै धेरै माया गर्छु म मम्मीलाई चाहिँ, एकदमै एकदमै, त्यो भनी साध्य नै छैन के, एकदम धेरै मेरो साथी नै हो मम्मी त, सबै कुराहरू सेयर गर्नेदेखि लिएर होइन, त्यसपछि मलाई बुझ्ने, मलाई बुझाउने, हौसला दिने, माया गर्ने। मलाई चाहिँ किन मम्मीको धेरै माया लाग्छ भने एउटा टाइम थियो होइन, हामी चाहिँ मम्मीसँग थिएनौँ, मम्मीलाई छोडेर आएको थियौँ यता। अनि अब यता आइसकेपछि बाबा पनि यता आउने, हामी बच्चाहरू पनि यता आउने भएपछि त मम्मीको सहाराहरू नै छोडेर आइसकेपछि त मम्मी पनि त कतै जान सक्नुहुन्थ्यो नि त होइन। त्यति बेला त थियो, जवानी नै हुनुहुन्थ्यो होइन, कतै जान सक्नुहुन्थ्यो नि त। तर एक दिन मेरो छोराछोरी फर्केर आउँछ है भन्ने आशले चाहिँ मेरो मम्मी बस्नुभएको हो कि। अनि त्यो कुरा सम्झिँदा पनि, त्यही कुरा सम्झेपछि झन् धेरै माया लाग्छ कि मलाई मम्मीको, एकदम धेरै। अनि अहिले पनि भन्नुहुन्छ मम्मीले, त्यो टाइममा मैले छोडेर गएको भए सायद यस्तो हुन्थेन होला, के अरे मेरो छोरी यस्तो भएको देख्नलाई नै म चाहिँ नगएको रहेछु भन्नुहुन्छ कि मम्मीले। अनि खै के भन्ने अब, त्यो बेला सम्झिँदा चाहिँ आफैलाई कस्तो थुक्न मन लाग्छ कि मैले के गरेँ कि यस्तो यस्तो नगर्नुपर्ने जस्तो लाग्छ अहिले। बच्चै थिएँ नि त त्यति बेला। त्यही हो।
आमा महान हुनुहुन्छ।
एकदमै आमा सबैको लागि सबैको आमा महानै हुनुहुन्छ होइन। त्यसरी नै मेरो आमा पनि मेरो जिन्दगीमा एकदमै महानै हुनुहुन्छ, एकदमै।
परिवारबाट पनि कोही साथ सपोर्ट थिएन मम्मीलाई?
हामी त यस्तो अब बाबा, म, दाई, हामी तिनजना चाहिँ आयौँ यता काठमाडौँ आयौँ। त्यति बेला म त्यस्तो 4-5 वर्ष कति थिएँ, मलाई त्यहाँदेखिको सबै कुराहरू याद छ कि मलाई। 4-5 वर्षदेखिको चाहिँ म सबै कुराहरू अहिले पनि म सम्झिरहेको हुन्छु होइन, मलाई सबै कुराहरू याद छ। अनि हामी चाहिँ त्यति बेला हामी तिनजना चाहिँ आएको थियौँ यता। अनि मेरो हजुरबा हजुरआमा चाहिँ बजार बस्नुहुन्थ्यो त्यति बेला। अनि हामी आएपछि चाहिँ त्यो घरमा चाहिँ चाबी लगाएर आएको थियौँ कि मम्मीलाई चाहिँ त्यत्तिकै अब छोडेर भनौँ न। अनि मम्मीले चाहिँ मलाई एउटा चप्पल किनिदिनु भएको थियो कि, त्यो ब्लू कलरको चप्पल थियो एउटा होइन, उता गाउँमै किनिदिनु भएको थियो। अनि मैले यता काठमाडौँ आउने बेलामा चाहिँ त्यो चप्पल लगाएर आएको थिएँ कि। अनि मलाई बाटोमा सोध्नुभयो कि गाउँको मान्छेले, बुने भन्नुहुन्थ्यो, मेरो निकनेम बुने थियो।
ए अँ अँ
अनि कति राम्रो चप्पल बुने, कसले किनिदिएको भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ मेरो मम्मीको नाम काटेर त्यसले किनिदिएको भनेर हिँडेको थिएँ कि त्यति बेला मम्मीलाई त यता आउने बेलामा त्यस्तो पनि भनेको थिएँ मम्मीलाई। तर अहिले चाहिँ बुझ्दैछु, जे होस् मम्मीको माया, मम्मीको महत्त्व सबै कुराहरू अहिले बुझ्दैछु।
त्यति बेला बच्चा थियो दिमाग, एउटा चक्लेट दिएर कसैले फकायो भने पनि ललाइ फकाइ फकिन्थ्यो कि केटाकेटी पन भनेको त्यही त हो नि।
एकदमै। एकदमै। त्यस्तो भनेर हिँडेको थिएँ म।
अहिले तपाईँलाई हेरेर मम्मी एकदम खुसी हुनुहुन्छ
एकदमै मम्मी त कुरै नगरौँ, एकदम खुसी हुनुहुन्छ मम्मी। सायद मेरो प्रगतिमा सबैभन्दा खुसी हुने व्यक्ति नै मेरो मम्मी हो, सबैभन्दा पहिला।
है?
त्यसपछि अब म बिहान उठ्छु होइन, अनि त्यसपछि अब कल आउँछ नि त, मम्मीको कल गर्नुहुन्छ। अनि अब बाबासँगै बोले पनि के खाइस्, के छ, कस्तो छ, त्यस्तो त खासै सोध्नुहुन्न नि त बाबाले त। त्यो सोध्ने भनेको आमाले नै हो नि त, के छ, कस्तो छ, के भइरहेछ, सबै कुराहरू सोध्नुहुन्छ मम्मीले होइन। एकदमै। अब मेरो मम्मी यता आउँदै हुनुहुन्छ फेरि मसँग बस्नलाई अब।
ए यतै आउँदै हुनुहुन्छ? ए कस्तो रमाइलो त झन् है।
अब चाहिँ झन् धेरै खुसीको दिनहरू सुरु हुन्छ मेरो।
अहिलेसम्म जति अभाव भयो भयो, अब चाहिँ जिन्दगी अझ अझ रमाइलो, आमाको काखमै बस्न पाइयो।
आउँदै हुनुहुन्छ। एकदमै।
जुन बेला चाहियो त्यो बेला बरु खासै पाइएन बिचरा होइन त्यो टाइम।
हजुर हजुर।
उहाँ चाहिँ
उहाँ पनि मेरो जिन्दगीको दोस्रो गुरु भन्छु म चाहिँ उहाँलाई, किनकि आज उहाँले गर्दा नै म यो ठाउँमा छु नि त।
को हुनुहुन्छ उहाँ?
हाम्रो अमृत सापकोटा दाई हुनुहुन्छ।
हजुर।
आज अमृत सापकोटाले गर्दा नै कमला घिमिरे बनेको हो भन्छु म चाहिँ। अरूले जे जस्तो भने पनि, चाहे राम्रो भनुन् चाहे नराम्रो भनुन्, आज उहाँले गर्दा नै म यो ठाउँमा छु।
अहिले फोन कन्ट्याक्ट के छ दाइसँग
हुन्छ, अहिले एकदमै राम्रो छ सम्बन्ध।
है?
बिचमा चाहिँ सम्बन्ध बिग्रियो भन्ने हल्लाहरू पनि आएको थियो, तर त्यो होइन, सम्बन्ध एकदम राम्रो थियो, राम्रो थियो, छ पनि, भोलिसम्म पनि राम्रै हुन्छ।
हुनै पर्छ पनि जस्तो लाग्छ मलाई।
हो नि। अब त्यो मैले अमृत दाईलाई बिर्सिनु भनेको त आफ्नै खुट्टामा आफूले बन्चरो हान्नु जस्तो हो कि। मलाई त्यो ठाउँबाट यो ठाउँसम्म ल्याउने मान्छेलाई बिर्स्यो भने त मलाई त पापै लाग्छ दिदी। त्यो भएर म त दाइलाई पछिसम्म पनि माया गरिरहन्छु के, मतलब मलाई यहाँसम्म ल्याउने व्यक्ति हो भनेर म पुजिरहन्छु कि दाइलाई।
सधैँ यादगार भइरहने व्यक्ति।
एकदमै सम्झिरहन्छु दाइ जहाँ भए पनि, म जहाँ भए पनि म दाइलाई जहिले पनि सम्झिन्छु।
खुसी लाग्यो कमला, भेट हुन पाइयो फेरि पनि।
हजुर।
के भन्नुहुन्छ जाँदै?
हजुरलाई धेरै धेरै धन्यवाद। मेरो धेरै पछि हजुरले अब मेरो मनको कुराहरू राख्ने वातावरण मिलाइदिनु भयो। एकदम धेरै धेरै धन्यवाद हजुरलाई र हाम्रो सम्पूर्ण अडियन्सलाई पनि thank you भन्न चाहन्छु। आज म जहाँ छु, जुन ठाउँमा छु, सबै हजुरहरूको कारणले गर्दा छु। हिजो जस्तो माया दिनुभएको थियो आज पनि त्यस्तै माया दिइरहनु भएको छ। भोलिको दिनमा पनि त्यस्तै मायाको खाँचो छ मलाई, यति नै भन्छु।
यस्तै माया दिइराख्नु होला भन्न चाहनुहुन्छ।
हजुर। हजुर।
हामी फेरि भेट्छौँ कमला, हजुरको मम्मी आइसकेपछि आमा छोरी टक्क बसेर कुराकानी गर्ने अवसर मिलोस् है।
हजुर। हजुर।
अहिले इन्भाइट गरेँ मैले तपाईँहरूलाई।
ल हस् दिदी,
छुट्यौँ आजलाई।
हस्, thank you.
Thank you.